अहिलेको जेनेरेसन के कति तगडा हो, केही कुरा मन पर्यो भने झ्वाट्टै भनिदिने। हाम्रो जेनेरेसनमा त टाढीबाट हेऱ्यो भन्ने आँट पनि थिएन। अहिलेको त कति सजिलो, लेखेर पठाइदियो है, त्यो पनि रियल नामबाट होइन, विचार गर्यो क्या पहिला, खुट्टा के भन्छ औँला डुबेर चोबेर चाहिँ नि तापक्रम नाप्ने भने जस्तो हुन्छ नि त्यो पानीको, त्यस्तै गरेर के यसले चाहिँ पग्लिन्छ कि पग्लिन्न, यसलाई चाहिँ पट्याउन सकिन्छ सकिँदैन, यसलाई फुस्लाउन सकिन्छ कि सकिन्न भनेर होइन फुरुक्क पारेर म्यासेज पठायो। जेनेरेसन कस्तो के, यो चाहिँ कस्ती त रहेछ त भने जस्तो गरेर के है। ओहो, तर नगरेर पनि के गर्नु, 60 वर्षमा पनि ह्या मैले भने भए मेरो चान्स गुम्दैन थियो कि, मेरो चान्स पाइहाल्थ्यो कि भने जस्तो त्यो आत्मग्लानि छ नि, रिग्रेटसँग चाहिँ नबाच्ने के। कस्तो जेनेरेसन है, पश्चाताप चाहिँ नहोस् भनेर म भए भए पनि अहिलेको जेनेरेसनमा म पनि त्यही उमेरमा भए भए मलाई एउटा कुरा याद आयो, भए भए म पनि भनिदिन्थेँ, म पनि भन्थेँ के त भनेर, आफूलाई मन परेको मान्छेलाई होइन, मलाई मनपर्छ भनेर जे त होला उसकै विचार हो, जेसुकै गरोस्, मैले आफ्नो मनको कुरो भनिदिएँ सक्यो भनेर के, सधैँ दिमागमा लिएर पनि परेन नि, न त भने भए भने भए हुन्थ्यो, उताबाट जेसुकै होस् भनेर। ठिकै हो, ठिकै हो, मन परेको मान्छेलाई मन परेको हो भनेर भन्न। तर एकैचोटि चार पाँचजना दुई तिनजनासँग प्यारलली चाहिँ नि सम्बन्ध राख्नु चाहिँ अलि दुईवटा डुङ्गामा के, यसरी दुईवटा डुङ्गामा तिन चारवटा डुङ्गामा चाहिँ खुट्टा राख्नु भएन होइन। तर माने माने तपाईँहरूको आँट देखेर के के गर्थ्यो होला हौ म अहिले भर्खरको भए भए है। ओहो, फेरि मेरो मन चञ्चल, मैले नि अहिले सम्झेँ क्या, म सम्झिरहेको छु क्या, म पनि त्यतिखेर जुन बेलामा थिएँ नि, मलाई पनि कति मान्छे राम्रो लाग्थे होइन, अहिले भएको भए त मैले कतिजनालाई भनिसक्थेँ होला है। फेरि रिजेक्ट भएर उदास पनि हुन्थेँ कि, अथवा कसैले फाइदा उठाउँथे कि, ओहो छ्या, डर लाग्दो डर लाग्दो डर लाग्दो डर लाग्दो। तर केटाकेटीहरूको अहिलेको आँट चाहिँ आँटिलै हो है, के छ त भनेर विचार गरौँ भनेर हुँदा हुँदा यो दिदीलाई पनि छोडेर नि क्या, ए भाइहरू नपठाउने के मेसेज, म 20-22 वर्षको भएँ, 27 वर्षको भएँ, 28 वर्षको भएँ भनेर, बुझ्यो, थाहा पायो नि अब। तर आँटिलो चाहिँ आँटिलो के माने।